दर्शक महानुभाव नमस्कार। टुडे नेपाली न्युजको खबर अपडेटमा यहाँलाई हार्दिक स्वागत छ। म बिन्दु परियार। आज मिति 2082 साल असोज महिनाको 4 गते शनिबार, इस्वी सम्वत 2025 सेप्टेम्बर 20 तारिक। दर्शक महानुभाव, सदाको जस्तै आज पनि हामी देश तथा विदेशका ताजा समाचार लिएर आएका छौँ। आउनुहोस् समाचार सुरु गरौँ आजका मुख्य मुख्य खबरका शीर्षकहरूबाट। संविधान दिवसको अवसरमा शीतल निवासमा अद्भुतपूर्व जमघट, जेन्जी पूर्व राष्ट्रपति पूर्व प्रधानमन्त्रीदेखि सभामुखसम्म ओली गएनन्। मुलुकको विषम परिस्थितिमा राष्ट्रिय एकता कायम गरी सबैलाई संयमित भएर अघि बढ्न गणतन्त्र नेपालका प्रथम राष्ट्रपति रामवरण यादवको आह्वान। तत्काल कसैलाई कार्यभाग नदिने काङ्ग्रेसको निर्णय, विशेष महाधिवेशन पनि नगर्ने। एकीकृत समाजवादीले विचार र सिद्धान्त मिल्ने पार्टीसँग एकताको पहल गर्ने। विषम परिस्थितिमा वामपन्थी शक्तिहरू गम्भीर हुनु जरुरी रहेको निष्कर्ष। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा जेन्जीको नाम अगाडि राखेर हिंसात्मक विध्वंस मचाउने गतिविधि भएको आरोप। मन्त्री परिषदले चाँडै पूर्णता पाउने ऊर्जा मन्त्री कुलमान घिसिङको भनाई। सम्बन्धित पक्षसँग वार्ता छिटो टुङ्गाएर मन्त्री परिषदलाई छिटै पूर्णता दिने उद्घोष। वर्तमान अवस्थामा राष्ट्रिय एकता नै स्थायित्वको आधार भएको काङ्ग्रेसका नेता कृष्ण प्रसाद सिटौलाको आग्रह। एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलद्वारा प्राप्त उपलब्धि खोज्ने अनेकन षड्यन्त्रका तानाबाना बुनिएको आरोप। काङ्ग्रेसका सभापति शेरबहादुर देउवाको टाउकोमा 12वटा टाँका लगाइएको प्रचार विभाग प्रमुख मिनबहादुर विश्वकर्माको भनाई। संविधानको समीक्षा गरेर अगाडि बढ्नुपर्ने एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको टिप्पणी। एमालेका नेता गोकुल बास्कोटाद्वारा तोकिएकै समयमा निर्वाचन गराउन वर्तमान सरकारसँग आग्रह। जेन्जी पुस्ताको आन्दोलनका बेला आफ्नो घर जलाइएकोमा काङ्ग्रेस नेता डाक्टर शशाङ्क कोइरालाले गरे प्रश्न। रासपामा नेतृत्व र नीति पुनरावलोकन गर्न तोसीमा कार्कीको माग। काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माद्वारा जेन्जी आन्दोलनमा भएको अत्याधिक बल प्रयोगको छानबिनका लागि न्यायिक आयोग गठन बनाउन माग। नक्कली शैक्षिक प्रमाणपत्र प्रकरणमा संलग्न भएको आरोपमा पक्राउ परेका रासपाका नेता हरिप्रसाद कँडेल जेल चलान। चाडपर्वलाई लक्षित गरी पर्यटक बसको अग्रिम टिकट बुकिङ खुल्ला। जेन्जी आन्दोलन प्रहरीका 177 सहित विभिन्न क्षेत्रका 629 भवन पूर्ण रूपमा क्षति। जेन्जीको प्रदर्शनका कारण नेपालका 27वटा कारागारबाट भागेका 8816 कैदीबन्दी अझै फरार। मनसुन अझै केही दिन सक्रिय रहने। काभ्रेमा सहकारी रकम अपचलन गर्ने 26 जना पक्राउ, 67 जना फरार। धनुषाबाट ठूलो परिमाणमा लागु औषध गाँजा बरामद। अमेरिकी प्रतिबन्ध छल्दै रुस भियतनाम बीच गोप्य सम्झौता। ऊर्जा नाफाबाट हतियार सम्झौताको भुक्तानी। तालिबानद्वारा अफगानिस्तानको विश्वविद्यालयमा महिलाले लेखेका पुस्तक प्रतिबन्ध। युएले नेपालीलाई भिसा रोक्दा वेस्ट इन्डिजसँग सिरिज खेल्न लागेको क्रिकेट टोलीको भिसा पनि अन्यलमा। आउँदो डिसेम्बरमा हुने साफ महिला क्लब च्याम्पियनसिपमा एपीएफ सहित 5 टोली सहभागी हुने। र आजको हेल्थ टिप्समा दिनमा एउटा स्याउ खाँदा हुन्छ स्वास्थ्यलाई फाइदा विशेष जानकारी लिएर आएका छौँ। समाचार अब विस्तारमा। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले जेन्जीको नाम अगाडि राखेर हिंसात्मक विध्वंस मचाउने गतिविधि भएको बताउनु भएको छ। शुक्रबार जेन्जी प्रदर्शनका क्रममा भएका घाइतेहरू भेट्न प्रहरी अस्पताल पुग्नुभएकी उहाँले यस्तो बताउनु भएको हो। उहाँले आन्दोलनबाट ठूलो क्षति भएको बताउँदै नेपाल प्रहरीलाई आत्मबल प्रदान गर्नुपर्ने पहिलो काम रहेको बताउनु भएको छ। यस्तै उनीहरू बस्ने भौतिक संरचनाहरू बनाउनु पर्ने आवश्यकता रहेको पनि उहाँले उल्लेख गर्नुभएको छ। शान्तिपूर्ण ढंगले आफ्नो मागहरू राख्ने भन्दै आन्दोलनमा उत्रिएका जेन्जीको आवरणमा हिंसात्मक विध्वंस मचाउने काम भएको उहाँले दावी गर्नुभएको छ। यसबारे राम्रोसँग अध्ययन हुनुपर्ने बताउँदै उहाँले राष्ट्रिय सम्पत्तिको यसरी विध्वंस गरेर देशको विकास नहुने पनि जिकिर गर्नुभएको छ। ऊर्जा, जलस्रोत तथा सिँचाइ, भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय एवं सहरी विकास मन्त्री कुलमान घिसिङले मन्त्री परिषदले चाँडै पूर्णता पाउने बताउनु भएको छ। शुक्रबार काठमाडौँको नयाँ बानेश्वर स्थित यातायात व्यवस्था विभागको परिसरमा सरसफाई तथा पुनर्निर्माण अभियानको शुभारम्भ गर्ने क्रममा उहाँले सञ्चारकर्मीहरूसँग सो कुरा बताउनु भएको हो। मन्त्री घिसिङले मन्त्री परिषदलाई पूर्णता दिने काममा ढिलाइ नहुने कुरा प्रधानमन्त्री सुशीला कार्कीले आफूहरूसँग गरेको पनि बताउनु भएको छ। सम्बन्धित पक्षसँग वार्ता छिटो टुङ्गाएर मन्त्री परिषदलाई प्रधानमन्त्री कार्कीले छिटै पूर्णता दिने उहाँको भनाइरहेको छ। यस्तै मन्त्री घिसिङले सरकारले आफूले गर्नुपर्ने पुनर्निर्माण लगायतका कामहरू गरिसकेको पनि बताउनु भएको छ। सरकारले मन्त्री परिषदलाई पूर्णता दिन ढिलाइ गरेको गुनासो आइरहेको बेला मन्त्री घिसिङले अब ढिलाइ नहुने बताउनु भएको छ। त्यस अवसरमा उहाँले जेन्जी आन्दोलनका क्रममा ध्वस्त भएका संरचना निर्माणमा जुट्न पनि सबैलाई आह्वान गर्नुभएको छ।
राष्ट्रपति भवन शीतल निवासमा हिजो संविधान दिवस मनाइएको छ। संविधान दिवसको अवसरमा राष्ट्रपति भवनमा विशेष समारोह आयोजना गरिएको थियो। कार्यक्रममा प्रधानमन्त्री सुशीला कार्कीसहित विभिन्न दलका नेताहरूको पनि सहभागिता रहेको थियो। यस्तै पूर्व राष्ट्रपतिहरू डाक्टर रामवरण यादव, विद्यादेवी भण्डारी, पूर्व प्रधानमन्त्रीहरू डाक्टर बाबुराम भट्टराई, झलनाथ खनाल, पुष्पकमल दाहाल, विघटित प्रतिनिधि सभाका सभामुख देवराज घिमिरे, काङ्ग्रेस नेता डाक्टर शेखर कोइराला, एमाले नेता योगेश भट्टराई लगायत विभिन्न देशका राजदूतहरूको पनि शीतल निवासमा सहभागी रहेको थियो। कार्यक्रममा पूर्व प्रधानमन्त्री केपी शर्मा ओली भने सहभागी भएनन्। अर्का पूर्व प्रधानमन्त्री काङ्ग्रेस सभापति शेरबहादुर देउवा भने जेनजीको आन्दोलनपछिको आक्रमणपछि अझै उपचार प्रक्रियामा रहेका छन्। कार्यक्रममा जेनजीका प्रतिनिधिहरूको पनि सहभागिता रहेको थियो। रक्षा बम, सुदन गुरुङ, युजन राज भण्डारीहरू समेत कार्यक्रममा सहभागी रहेका थिए। राष्ट्रपति रामचन्द्र पौडेलले संविधान दिवसका अवसरमा हिजो विशेष कार्यक्रम आयोजना गर्नुभएको थियो। गणतन्त्र नेपालका प्रथम राष्ट्रपति डाक्टर रामवरण यादवले मुलुकको विषम परिस्थितिमा राष्ट्रिय एकता कायम गरी सबैलाई संयमित भएर अघि बढ्न आह्वान गर्नुभएको छ। संविधान दिवस एवं राष्ट्रिय दिवसका अवसरमा पूर्व राष्ट्रपति डाक्टर यादवले लोकतन्त्रमा बदलाको भावनाले नभई कानुनी शासन बाहिर जानेलाई दण्डित गर्नुपर्ने बताउनु भएको छ। सबै मिल्नुपर्ने र गल्ती गर्नेलाई सजाय हुनुपर्नेमा जोड दिँदै उहाँले अहिले आन्दोलन गर्ने पुस्ता तथा सबैलाई चुनावी सरकारलाई साथ दिन आग्रह गर्नुभएको छ। यो संविधान लागू गर्ने क्रममा केही त्रुटि भएको स्वीकार्दै त्यसलाई संशोधन गर्नुपर्ने उहाँले बताउनु भएको छ। युवाहरूको प्रदर्शनमा नरसंहार भएको स्पष्ट पार्दै त्यसको आलोचना गर्नुभएको छ। उहाँले आन्दोलनका क्रममा भएका जघन्य अपराधको न्यायिक जाँचबुझ गरेर कानून सम्बन्ध कारवाही हुनुपर्ने माग गर्नुभएको छ। उहाँले भन्नुभएको छ, लोकतन्त्रमा जनताको अधिकार जनतामा छ। जनता यो देशको मालिक हो। संविधानले सार्वभौम सत्ता, राजकीय सत्ता र शासन सत्ता जनतामा निहित राखेको छ। यसै मार्फत भविष्यको बाटो कोरेर जाउँ, उहाँले भन्नुभएको छ। नेपाली काङ्ग्रेसले तत्काल कसैलाई पनि कार्यवाहक सभापति नदिने निर्णय गरेको छ। पार्टी केन्द्रीय कार्यालय सानेपामा बसेको कार्य सम्पादन समिति बैठकले तत्काल कसैलाई कार्यवाहक सभापतिको जिम्मेवारी नदिने र विशेष महाधिवेशन पनि नगर्ने निर्णय गरेको सहमहामन्त्री महेन्द्र यादवले जानकारी दिनुभएको छ। तत्काललाई कसैलाई पनि कार्यवाहक सभापतिको जिम्मेवारी नदिने र पार्टीको विशेष महाधिवेशन पनि नबोलाउने निर्णय कार्य सम्पादन समिति बैठकले गरेको छ, सहमहामन्त्री यादवले भन्नुभएको छ। यी विषयमा सभापति शेरबहादुर देउवा स्वास्थ्य भएपछि केन्द्रीय समिति बैठक बोलाउने र त्यही बैठकमा छलफल गर्ने निर्णय भएको सहमहामन्त्री यादवले बताउनु भएको छ। सभापति देउवा जेनजी आन्दोलनका क्रममा गत भदौ 24 गते आफ्नै निवास बुढा नीलकण्ठमा कुटिनु भएको थियो। उहाँ अहिले उपचार गराइरहनु भएको छ। सबै विषयमा सभापति स्वास्थ्य भएपछि कुराकानी हुन्छ। उहाँ देउवा स्वास्थ्य भएपछि केन्द्रीय समिति बोलाउने र त्यसैमा छलफल गर्ने उहाँले बताउनु भएको छ। नेकपा एकीकृत समाजवादीले विचार र सिद्धान्त मिल्ने पार्टीसँग एकताको पहल गर्ने निर्णय गरेको छ। मुलुकमा उत्पन्न विषम परिस्थितिमा वामपन्थी शक्तिहरू गम्भीर हुनु जरुरी रहेको निष्कर्ष निकाल्दै पार्टी एकताको निर्णय गरेको सो पार्टीले जनाएको छ। केन्द्रीय सचिवालय बैठकका निर्णय हिजो सार्वजनिक गर्दै उपाध्यक्ष प्रकाश ज्वालाले चुनौतीपूर्ण परिस्थितिमा कम्युनिस्ट आन्दोलन तथा राष्ट्रिय स्वाधीनता र जनक्रान्तिका उपलब्धिहरूको रक्षा गर्न सम्पूर्ण कम्युनिस्ट, वामपन्थी तथा समाजवादी शक्ति र पार्टीहरूलाई एकबद्धता भएर अघि बढ्न हार्दिक अपील समेत गरेको छ। यस्तै 10 बुँदे निर्णयमा सो पार्टीले विचार र सिद्धान्त मिल्ने पार्टीहरूसँग पार्टी एकताका लागि पहल गर्ने समेत उल्लेख गरेको छ। पार्टीले अँगालेका नीति, विचार, सिद्धान्त, कार्यक्रम र कार्यदिशासँग सहमत हुने वामपन्थी, कम्युनिस्ट तथा समाजवादी पार्टी र समूहहरूसँग पार्टी एकता गर्ने र अन्य पार्टी र समूहहरूसँग वर्तमान सन्दर्भमा सहकार्य गर्न हाम्रो पार्टीको तर्फबाट पहलकदमी अघि बढाउने निर्णय समेत गर्दछ, एकीकृत समाजवादीको निर्णयमा भनिएको छ। नेपाली काङ्ग्रेसका नेता कृष्ण प्रसाद सिटौलाले वर्तमान अवस्थामा राष्ट्रिय एकता नै स्थायित्वको आधार भएको बताउँदै सबैलाई एकजुट हुन आग्रह गर्नुभएको छ। बीपी चिन्तन प्रतिष्ठान केन्द्रीय समितिद्वारा संविधान दिवसका अवसरमा आयोजित मौजुदा संविधान र यसका चुनौतीहरू विषयक अन्तर्संवादमा उहाँले संविधान विपरीत हुने कार्य अस्वीकार्य हुने स्पष्ट पार्नु भएको छ। काङ्ग्रेस नेता शशाङ्क कोइरालाले लामो समयपछि जारी भएको संविधानलाई कमजोर पार्ने कार्य स्वीकार्य नहुने स्पष्ट पार्नु भएको छ। यस्तै उहाँले हाल देखिएका घटनाबारे उल्लेख गर्दै भन्नुभयो, जेनजी आन्दोलन परिकल्पना भन्दा बाहिरको घटना भएको हुँदा यसलाई संयमित भएर समीक्षा गर्नु जरुरी रहेको बताउनु भएको छ। यस्तै केन्द्रीय सदस्य पुष्पा भूषालले समाजले माग गरिरहेका नयाँ मुद्दालाई सम्बोधन हुने गरी संविधान संशोधन गर्नुपर्ने आवश्यकता औँलाउनु भएको थियो।
नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले प्राप्त उपलब्धि खोज्ने अनेक षड्यन्त्रका तानाबाना बुनिएको बताउनु भएको छ। संविधान दिवस तथा राष्ट्रिय दिवस उपलक्ष्यमा हिजो च्यासल स्थित पार्टी केन्द्रीय कार्यालयमा आयोजित कार्यक्रममा सम्बोधन गर्दै उहाँले सो कुरा बताउनु भएको हो। उहाँले वर्तमान अवस्था सुधार गर्नुपर्ने भए सार्वभौम नेपाली जनताको निर्वाचित प्रतिनिधिको प्रक्रियाबाट सम्भव रहेको तर यसलाई सिद्ध्याउन खोज्ने प्रयास सम्भव नरहेको बताउनु भएको छ। उहाँले सजगता र सतर्कता अपनाउन जरुरी रहेको बताउनु भएको छ। एमाले उपाध्यक्ष अष्टलक्ष्मी शाक्यले कमजोर मनस्थितिबाट नभई गर्व गर्न सक्ने किसिमबाट इतिहासको पाना थप्नुपर्ने बताउनु भएको छ। उहाँले युवा पुस्ता अग्रज पुस्ताको भरोसा रहेको पनि बताउनु भएको छ। नेपाली कांग्रेसका प्रचार विभाग प्रमुख मिनबहादुर विश्वकर्माले जेनजी आन्दोलनका क्रममा घाइते हुनुभएका सभापति शेरबहादुर देउवाको टाउकोमा 12वटा टाँका लगाइएको जानकारी दिनुभएको छ। सभापति देउवाको अवस्था क्रमिक रूपमा सुधार हुँदै आएको उल्लेख गर्दै उहाँले सामान्य बोलचाल र हिँडडुल गर्न सक्ने अवस्थामा पुगेको बताउनु भएको छ। उहाँले अझै केही दिन अस्पतालमै रहने पनि जानकारी दिनुभएको छ। पार्टी केन्द्रीय कार्यालय सानेपामा आयोजित पार्टी बैठकपछि सञ्चारकर्मीहरूसँग कुराकानीका क्रममा उहाँले सभापति देउवाको उपचार सैनिक अस्पतालमा भइरहेको पनि जानकारी गराउनु भएको छ। पूर्व प्रधानमन्त्री तथा नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले संविधानको कार्यान्वयनमा देखिएका कमजोरीको वस्तुनिष्ठ समीक्षा गरेर अगाडि बढ्नुपर्ने बताउनु भएको छ। संविधान दिवसको अवसरमा हिजो शुभकामना व्यक्त गर्दै उहाँले भन्नुभएको छ, शान्ति, स्थिरता र विकास सहित भ्रष्टाचारको अन्त्य, सुशासनको सुनिश्चितता र व्यापक रोजगारीको सिर्जना गरेर मुलुकलाई आर्थिक सामाजिक रूपान्तरण गर्न आवश्यक छ। अध्यक्ष नेपालले संघीय लोकतान्त्रिक गणतन्त्रको स्थापनाको आन्दोलन, अन्य न्यायप्रेमी आन्दोलनहरू साथै भर्खरै मात्र भएको जेनजीको प्रदर्शन समेतमा आफ्नो अमूल्य जीवन बलिदान गर्नुहुने सम्पूर्ण शहीदहरूप्रति श्रद्धाञ्जली अर्पण गर्नुभएको छ। यस्तै प्रतिस्पर्धात्मक बहुदलीय लोकतान्त्रिक शासन प्रणाली, नागरिक स्वतन्त्रता, मौलिक अधिकार, मानव अधिकार, बालिग मताधिकार, आवधिक निर्वाचन, पूर्ण प्रेस स्वतन्त्रता, स्वतन्त्र, निष्पक्ष र सक्षम न्यायपालिका तथा कानुनी राज्यको अवधारणा लगायत लोकतान्त्रिक मूल्य र मान्यतालाई आत्मसात गर्नु हाम्रो संविधानको विशेषता भएको पनि उहाँले बताउनु भएको छ। नेकपा एमालेका नेता गोकुल बास्कोटाले तोकिएकै समयमा निर्वाचन गराउन वर्तमान सरकारसँग आग्रह गर्नुभएको छ। संविधान दिवसको अवसरमा काभ्रेको बनेपामा आयोजित एक कार्यक्रममा उहाँले एमाले चुनावको सामना गर्न तयार रहेको पनि बताउनु भएको छ। यसले पाएको म्यान्डेट बमोजिम समयमा निर्वाचन गरायोस्, हामी निर्वाचन सामना गर्न चाहन्छौँ। बास्कोटाले भन्नुभयो, खरानीको टिको लगाएर नयाँ इतिहास रच्न तयार भएर बसेका छौँ। यस्तै उहाँले एमाले तीनवटै पुस्ताको प्रतिनिधित्व गर्ने पार्टी रहेको पनि बताउनु भएको छ। पुराना पुस्ताको सम्मान गर्छौं, प्रतिनिधित्व गर्छौं, बीचको पुस्ताको नेतृत्व गर्न सक्छौं, भावनाहरूको सम्मान गर्न सक्छौं, बास्कोटाले भन्नुभएको छ। परिवर्तनको नयाँ पुस्तालाई पनि हामी चिन्न सक्छौं, उनीहरू सँगसँगै हातमालो गर्न सक्छौं। यस्तै एमाले परिवर्तनको झण्डा बोकेर फेरि उठ्ने पनि उहाँले बताउनु भएको छ। जननेता मदन भण्डारीलाई सम्झेर भन्न चाहन्छु, यसका केही नेताहरू आउँछन् आउँदैनन् यो मलाई थाहा छैन, तर नेकपा एमाले आउँछ, परिवर्तनको झण्डा बोकेर आउँछ, न्यायको झण्डा बोकेर आउँछ, समृद्धिको झण्डा र घुमेको आत्मविश्वासलाई फेरि सगरमाथाको चुलीमा पुर्याउने गरी अगाडि आउँछ। बास्कोटाले भन्नुभयो, जेनजी आन्दोलनका क्रममा भौतिक संरचनामा वितरण गर्नेहरूलाई क्षति भराउने गरी अगाडि बढ्नुपर्ने पनि बताउनु भएको छ। नेपाली कांग्रेसका नेता डाक्टर शशाङ्क कोइरालाले जेनजी पुस्ताको आन्दोलनका बेला आफ्नो घर जलाइएकोमा प्रश्न गर्नुभएको छ। संविधान दिवसको अवसरमा शुक्रबार काठमाडौँमा आयोजित मौजुदा संविधान र यसका चुनौती विषयका अन्तरसंवादमा बोल्दै उहाँले जेनजीको शान्तिपूर्ण आन्दोलनमा घुसपैठ हुँदा हिंसक हुन पुगेको टिप्पणी गर्नुभएको छ। यस्तै उहाँले वास्तविक जेनजी को हो भनेर ठम्याउनु पर्ने बेला आएको पनि बताउनु भएको छ। उहाँले जेनजी पुस्ताले भ्रष्टाचार नियन्त्रण, सुशासन र सामाजिक सञ्जालको विरोधमा आन्दोलन गरेको उल्लेख गर्दै आन्दोलनमा घुसपैठ भएकै कारण राज्य संरचना खरानी भएको पनि बताउनु भएको छ। उहाँले आफूले कहिल्यै मन्त्री पनि नबनेको र भ्रष्टाचार पनि नगरेको बताउँदै घर जलाइमा आपत्ति जनाउनु भएको छ। कोइरालाले भन्नुभयो, हामीले यो जेनजी भनेको कुन शक्ति हो भन्ने कुरा ठम्याउनु पर्यो। उनीहरूले सुशासन, भ्रष्टाचार र सामाजिक सञ्जालको कुरा मात्र उठाएका थिए। पछि त हरेक ठाउँमा आगो लगाए, मेरो घर पनि जल्यो, मैले के गल्ती गरेको थिएँ? मन्त्री पनि भएको छैन, न त भ्रष्टाचार गरेको छु। गणेशमानजीको घर जल्यो, किसुनजीको घर जल्यो, 80 वर्ष पुरानो कोइराला निवास जल्यो, किन जलाइयो? उहाँले संविधान र लोकतान्त्रिक व्यवस्थाको रक्षाका लागि सबै एकजुट भएर अगाडि बढ्नुपर्ने बताउनु भएको छ।
राष्ट्रिय स्वतन्त्र पार्टी रासपाकी केन्द्रीय सदस्य डाक्टर तोसीमा कार्कीले राष्ट्र पार्टीप्रति उठाउँदै गएका प्रश्नहरूको सन्दर्भमा पार्टीको समग्र रूपान्तरण आवश्यक भएको बताउँदै नेतृत्वदेखि नीति र सिद्धान्तसम्म पुनरावलोकन गर्नुपर्ने माग राख्नु भएको छ। पार्टीको आधिकारिक धारणा नआइपुगेको बेला डाक्टर कार्कीले एक विज्ञप्ति जारी गर्दै हालको संवेदनशील राजनीतिक परिस्थितिमा रासपालाई जिम्मेवार र प्रभावकारी राजनीतिक शक्तिका रूपमा स्थापित गर्न व्यापक समीक्षा र पुनर्संरचनाको आवश्यकता औँलाउनु भएको छ। यस्तै उहाँले चार बुँदामा आधारित प्रस्ताव सार्वजनिक गर्दै रासपाले मुलुकको राजनीतिक केन्द्रमा जिम्मेवारीपूर्वक बिना अब निर्णयका कदम चाल्नुपर्ने धारणा व्यक्त गर्नुभएको छ। डाक्टर कार्कीले जेनजी आन्दोलनका आकांक्षा अनुसारको परिवर्तन संस्थागत गर्नका लागि अन्य राजनीतिक दल, विचार समूह तथा स्वतन्त्र व्यक्तिहरूसँग सहकार्य र संवाद गर्नुपर्ने आवश्यकता औँलाउनु भएको छ। पार्टीभित्र र बाहिरबाट उठिरहेका आलोचनाबीच डाक्टर कार्कीको प्रस्तावले रासपाभित्र विचार, नेतृत्व र दिशाबारे नयाँ बहसको सुरुवात गराउने देखिएको छ। पार्टी नेतृत्वले यसप्रति के प्रतिक्रिया दिने हो भन्ने विषयमा अबको ध्यान केन्द्रित हुने पनि अपेक्षा गर्नुभएको छ। नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले भदौ 23 गते जेनजी आन्दोलनमा भएको अत्याधिक बल प्रयोगको छानबिनका लागि न्यायिक आयोग बनाउन माग गर्नुभएको छ। उहाँले संविधान दिवसको अवसरमा शुभकामना दिँदै सरकारी दमनको छानबिनका लागि न्यायिक आयोग बनाउन सरकारसँग माग गर्नुभएको छ। यस्तै उहाँले 24 गतेका प्रदर्शनका क्रममा भएको तोडफोड र आगजनीको छानबिन गर्न पनि उच्चस्तरीय आयोग बनाउनु पर्ने बताउनु भएको छ। भ्रष्टाचारका विभिन्न मुद्दामाथि उच्च स्तरीय शक्तिशाली छानबिन हुनुपर्ने उहाँले जोड दिनुभएको छ। साथै 2046 साल यता उच्च पदमा पुगेका हरेक व्यक्तिको सम्पत्ति छानबिन गर्न शक्तिशाली उच्च स्तरीय आयोग बनाउन सरकारसँग माग गर्नुभएको छ। आफू हालसम्म एकपटक मात्र सांसद बनेको र आफ्नो पनि जग्गा, बैंक खाता लगायत सबै सम्पत्तिको जाँच गर्न सरकारलाई सुझाव दिनुभएको छ। नक्कली शैक्षिक प्रमाणपत्र प्रकरणमा संलग्न भएको आरोपमा पक्राउ परेका राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका नेता हरिप्रसाद कँडेल पूर्वपक्षका लागि जेल चलान हुनुभएको छ। रूपन्देही जिल्ला अदालतले कँडेललाई पूर्वपक्षका लागि थुनामा पठाउने आदेश दिएको हो। कालिका 5 चितवनमा कँडेललाई भदौ 4 गते रूपन्देही प्रहरीले पक्राउ गरेको थियो। उनी रासपाका बागमती प्रदेश प्रशिक्षण विभाग संयोजक रहनु भएको थियो। भारतका अभिषेक यादवसँग बेलैया बस पार्क स्थित होटल परिसरमा ठूलो मात्रामा नक्कली प्रमाणपत्र बरामद भएपछि उहाँको बयानका आधारमा कँडेल पक्राउ पर्नु भएको थियो। कँडेल पक्राउ परेसँगै रासपाले उहाँलाई साधारण सदस्य समेत नरहने गरी निलम्बन गरेको थियो। दशैं तिहार र छठ पर्वलाई लक्षित गरी पर्यटक बसले पर्यटकीय गन्तव्यमा जाने यात्रुका लागि अग्रिम टिकट बुकिङ खुल्ला गरेको छ। Tourist bus association of Nepal टिवानले आन्तरिक तथा बाह्य पर्यटकका लागि चाडपर्वमा सुरक्षित र भरपर्दो यात्रा गराउने उद्देश्यले अग्रिम टिकट बुकिङ खुला गरेको हो। टिवानका अध्यक्ष भीष्म न्यौपानेले काठमाडौँ, पोखरा, सौरा लगायतका पर्यटकीय गन्तव्यमा चाडपर्वमा जाने यात्रुको सहजताका लागि अग्रिम टिकट बुकिङ खुला गरिएको जानकारी दिनुभएको छ। उक्त बस टिकट खल्ती र ई सेवा लगायतका अनलाइन माध्यमबाट काट्न सकिने उहाँले बताउनु भएको छ। हाल काठमाडौँको सोराखुट्टे सडकबाट नेपालका विभिन्न पर्यटकीय गन्तव्यमा 200 भन्दा बढी बसले आन्तरिक तथा बाह्य पर्यटकलाई सेवा प्रदान गर्दै आएका छन्। यस्तै दशैंका लागि आन्तरिक उडानका अधिकांश हवाई टिकट बिक्री भइसकेका छन्। हवाई क्षेत्रको अग्रणी संस्था यति एयरलाइन्सका प्रवक्ता सुदर्शन बर्तौला दशैंका लागि 70 भन्दा बढी टिकट बिक्री भइसकेको बताउनु भएको छ। यसैगरी यातायात व्यवसायीले यस वर्ष दशैंका लागि बसको अग्रिम टिकट बुकिङ नखुल्ने बताएका छन्। नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघका अध्यक्ष विजय बहादुर सुवारले जेनजीको प्रदर्शनका कारण क्याम्पसहरू बन्द हुँदा अधिकांश यात्रुहरू घर गइसकेकोले अग्रिम टिकट बुकिङ नखोलिएको बताउनु भएको छ। अध्यक्ष सुवारले 5 दिनपछि जाने यात्रुका लागि 5 दिन अगाडि नै टिकट काट्ने व्यवस्था अहिले पनि कायमै रहेकोले अग्रिम टिकट लिन समेत यात्रुलाई आग्रह गर्नुभएको छ। दशैंका लागि भनेर अग्रिम टिकट बुकिङ खुला नगरेको उहाँको भनाइरहेको छ। सरकारले दशैं तिहार र छठ पर्वलाई लक्षित गरी काठमाडौँ उपत्यकाको 15 स्थानमा यात्रु सहायता कक्ष स्थापना गरेको छ। उक्त सहायता कक्षको बिहिबार काठमाडौँ उपत्यका परिसर प्रहरी कार्यालयका प्रमुख प्रहरी अतिरिक्त महानिरीक्षक दानबहादुर कार्कीले शुभारम्भ गर्नुभएको थियो।
जेनजी पुस्ताका नाममा यही भदौ 24 गते भएको तोडफोड र आगजनीबाट देशभरका विभिन्न क्षेत्रका 629 भवन पूर्ण रूपमा क्षति भएको छ। उक्त आन्दोलनमा 1560 भन्दा बढी भवनमा आंशिक क्षति पुगेको छ। आन्दोलनका समयमा भएको तोडफोड र आगजनीका कारण ती भवनहरूमा क्षति भएको नेपाल प्रहरीले प्रारम्भिक विवरण संकलन गरेको प्रहरीका केन्द्रीय प्रवक्ता प्रहरी नायब महानिरीक्षक विनोद घिमिरेले बताउनु भएको छ। उहाँका अनुसार उक्त आन्दोलनमा नेपाल प्रहरीका मात्र 177वटा भवन पूर्ण रूपमा क्षति भएको छ। प्रहरीका 258वटा भवनमा आंशिक क्षति भएको प्रवक्ता घिमिरेले बताउनु भएको छ। उहाँका अनुसार तोडफोड र आगजनीबाट 310वटा सरकारी कार्यालयहरू पूर्ण रूपमा ध्वस्त भएका छन्। प्रारम्भिक विवरणमा कुल 836वटा सरकारी भवनमा आंशिक क्षति पुगेको छ। यस्तै 97वटा व्यापारिक तथा निजी भवन पूर्ण रूपमा क्षति भएको र 292वटा व्यापारिक तथा निजी भवनमा आंशिक रूपमा क्षति पुगेको छ। यस्तै विभिन्न राजनैतिक दलका 45वटा पार्टी कार्यालय पूर्ण रूपमा क्षति भएको छ भने 174वटा कार्यालयमा आंशिक क्षति भएको प्रहरीले संकलन गरेको विवरणमा उल्लेख भएको प्रवक्ता घिमिरेले बताउनु भएको छ। गत भदौ 23 र 24 गते भएको जेनजीको प्रदर्शनका कारण नेपालका 27 कारागारबाट कैदीबन्दी भागेका छन्। यस्तै 9वटा बाल सुधार गृहबाट पनि कैदीबन्दी भागेको पाइएको छ। कारागार व्यवस्थापन विभागका निर्देशक चोमेन्द्र नेउपानेका अनुसार ती कारागारबाट कुल 29,212 मध्ये 13,591 कैदीबन्दी भागेका थिए। यस्तै 1,422 मध्ये 964 जना बाल सुधार गृहबाट भागेका थिए। झुम्का, सोलुखुम्बु, सप्तरी, महोत्तरी, रौतहट, सिन्धुली, नखु, जगन्नाथ देवल, दिल्ली बजार, रसुवा, चितवन, तनहुँ, कास्की, पर्वत, कपिलवस्तु, तुलसीपुर, नौवास्ता, रुकुमपूर्व, जुम्ला, बझाङ, कैलाली, दार्चुला, बैतडी, डडेलधुरा र कञ्चनपुरबाट कैदीबन्दी भागेको उहाँले बताउनु भएको छ। यस्तै मोरङ, पर्सा, भक्तपुर, मकवानपुर, कास्की, रूपन्देही, ज्यान्डु, नौवास्ता र डोटी बाल सुधार गृहबाट पनि कैदीबन्दी भागेका थिए। निर्देशक नेउपानेका अनुसार हालसम्म कारागारबाट भागेका मध्ये 5,495 र बाल सुधार गृहबाट भागेका मध्ये 244 कैदीबन्दी फिर्ता भएका, अझै 8,816 जना कैदीबन्दी फरार रहेका र खोजी कार्य जारी रहेको विभागले जनाएको छ। नेपाल प्रहरीका हिरासतमा रहेका कैदीबन्दी फरार रहेका र उनीहरूको पनि खोजी जारी रहेको प्रहरीले जनाएको छ। यसपालिको मनसुन सुरु हुनु अघि जल तथा मौसम विज्ञान विभागले सरदरभन्दा धेरै पानी पर्ने पूर्वानुमान सार्वजनिक गरेको छ। तर पूर्वानुमान अनुसार पानी परेन। धान रोप्ने मुख्य समयमा पानी नपरेर हाहाकार नै भएको थियो। साउनको दोस्रो हप्तापछि मनसुन थप सक्रिय बनेकोले हालसम्म सरदरको 90% नजिक पानी परेको छ। सामान्यतः मनसुन सक्रिय हुँदा 1500 देखि 1000 वर्षा मापन गरिन्छ। यस्तै पछिल्लो विवरण अनुसार 1122.4 मिलिलिटर वर्षा भएको छ। यो देशभरिका 126वटा मापन केन्द्रमा मापन भएको वर्षाको औसत सरदर रहेको छ। सरदर वर्षा तुलनामा 92 देखि 110% पानी परेको अवस्थालाई सामान्य वर्षा मानिन्छ। मनसुन बाहिरिन अझै 2 हप्ता बाँकी रहेकोले सरदर पानी पर्ने मौसमविदको अनुमान रहेको छ। तर सबै ठाउँमा एकनासको पानी परेको छैन। मध्य प्रदेशमा वार्षिक सरदरको तुलनामा 64.5% मात्र पानी परेको छ। यस्तै सुदूरपश्चिमका पहाडी भेगमा 110% सम्म पानी परेको छ। मापन केन्द्रहरूको तथ्याङ्क हेर्दा यसपालि खण्डित वर्षा भएको विभागकी प्रवक्ता विभूति पोखरेलले बताउनु भएको छ। यस्तै पानी जुन समयमा जसरी पर्ने गर्थ्यो त्यो पनि भएन। नेपालबाट मनसुन बाहिरिने सरदर मिति अक्टोबर 2 तारिक हो। यस वर्ष सरदर मिति भन्दा चाँडो भित्रिएकोले चाँडै बाहिरिने अनुमान पनि रहे पनि अहिलेको अवस्था हेर्दा सरदर मिति भन्दा पनि ढिला हुन सक्ने देखिएको मौसमविदहरूले बताएका छन्। काभ्रे प्लान्चोकको सहकारीको रकम अपचलन अभियोग लागेका मध्ये 26 जना पक्राउ परेका छन् भने 67 जना सहकारी सञ्चालक अझै फरारको सूचीमा रहेका छन्। विभिन्न सहकारी मार्फत बचतकर्ताको रकम ठगी गरेको अभियोगमा हालसम्म 26 जना सञ्चालकलाई पक्राउ गरी थप अनुसन्धान गरेको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। ठगी विरुद्ध जारी परेका थप 3 सहकारीको अनुसन्धान सम्पन्न भई जिल्ला अदालतमा पेश भएको छ। यसअघि पेश भएकामा बनेपाको पुणेश्वरी सहकारीको 3,80,93,418 बचत फिर्ता नभएको निवेदनकर्ताको दावी रहेको छ भने गरुडा सहकारीको 14 करोड भन्दा बढी रकम फिर्ता नभएको जारीमा उल्लेख गरिएको छ। जारीका आधारमा अनुसन्धान सम्पन्न भई अदालतमा पेश भएको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। प्रहरीका अनुसार मुद्दा दर्ता भएका 8 सहकारीका 99 सञ्चालक विरुद्ध ठगीमा मुद्दा दर्ता भएको छ।
सशस्त्र प्रहरीले धनुषाबाट ठूलो परिमाणमा लागु औषध गाँजा बरामद गरेको छ। विदेह नगरपालिका 3 गोबाराही स्थित बाँसघारीमा लुकाइराखिएको अवस्थामा 835 किलोग्राम गाँजा सशस्त्र प्रहरीले बरामद गरेको हो। सशस्त्र प्रहरी बल नेपाल 2 नम्बर छिनामस्ता वाहिनी मुख्यालयको विशेष सूचनाको आधारमा सशस्त्र प्रहरी बल नेपाल नम्बर 8 गण धनुषाबाट प्रहरी निरीक्षक हेमन्त लिम्बूको कमान्डमा खटिएको 27 जनाको टोलीले हिजो दिउँसो सो गाँजा बरामद गरेको हो। बरामद गरिएका गाँजा गोबाराईका स्थानीय जोगिन्द्र शाहको बाँसघारीभित्र रहेको टहरोमा लुकाई छिपाई राखिएको अवस्थामा भेटिएको सूचना अधिकारी एसएसपी अशोक बमले जानकारी दिनुभएको छ। रुस र भियतनामले सम्भावित अमेरिकी तथा पश्चिमी प्रतिबन्धबाट जोगिन हतियार सम्झौताको भुक्तानी ऊर्जा नाफा मार्फत लुकाउने संयन्त्र विकास गरेको खुलासा भएको छ। यस्तै आन्तरिक भियतनामी कागजात अनुसार दुई देशबीच संयुक्त तेल ग्यास उद्यमको नाफा प्रयोग गरेर ऋण तिर्ने र हतियार खरिद गर्ने व्यवस्था बनेको छ। यसले विश्वव्यापी बैंकिङ प्रणालीलाई बाइपास गर्छ। यस योजना अन्तर्गत भियतनामले रुसबाट लडाकु विमान, ट्याङ्क जहाज ऋणमा लिएको र साइबेरियामा रहेको संयुक्त तेल कम्पनीको नाफाबाट किस्ता बुझाएको उल्लेख गरिएको छ। अमेरिकाले दक्षिण पूर्वी एसियामा भियतनामसँग सम्बन्ध बलियो बनाउन खोजिरहेको तर ट्रम्प प्रशासनले रुसमाथि कडा प्रतिबन्धको धम्की दिइरहेको बेला यो खुलासा भएको हो। सन् 2024मा तयार गरिएको मेमो अनुसार भियतनामको नाफा रुस पठाइन्छ। यसरी रुसी राज्य स्वामित्वको कम्पनी जारुबेझन नेफ्ट मार्फत फेरि भियतनाम पेट्रो भियतनाममा फिर्ता हुन्छ। रुस र भियतनाम भित्र मात्र सर्छ र स्विफ्ट प्रणालीबाट जोगिन्छ। तालिबान सरकारले अफगानिस्तानको विश्वविद्यालयमा महिलाले लेखेका पुस्तकहरू हटाएको छ। साथै मानवाधिकार र उत्पीडन सम्बन्धी शिक्षणलाई समेत गैर कानुनी बनाएको छ। तालिबानले सिरिया विरोधी र तालिबान नीतिका कारण भन्दै 680 वटा पुस्तकलाई चिन्ताजनक ठहराएको जनाइएको छ। विश्वविद्यालयले अब विभिन्न 18 विषयहरू पढाउन अनुमति नरहेको उल्लेख गरिएको छ। ती विषय सरिया सिद्धान्त र प्रणालीका नीतिसँग बाझिने रहेको बताइएको छ। 4 वर्षअघि सत्तामा फर्किएता तालिबानले ल्याएका कैयौं प्रतिबन्धको श्रृङ्खलामा आएको यो पछिल्लो आदेश हो। यी नियमहरूले दैनिक जीवनका विभिन्न पक्षमा असर पारे पनि विशेष गरी महिला र किशोर युवतीलाई अप्ठ्यारोमा परेको छ। नेपाली राष्ट्रिय क्रिकेट टोलीको युएई यात्रा प्रक्रिया लम्बिएको छ। विश्व विजेता टोली वेस्ट इन्डिज विरुद्ध 3 खेलको टी20 सिरिज खेल्न युएई जान लागेका नेपाली टोलीलाई युएईले भिसा इस्यु नगर्दा प्रक्रिया लम्बिएको क्यानका प्रवक्ता छुम्बी लामाले बताउनु भएको छ। हिजो युएईको टिकट भएका भए भिसा नआएपछि खेलाडीहरू जान पाएनन्। नेपाल क्रिकेट संघ क्यानले भिसाको सम्पूर्ण प्रक्रिया पूरा गरिसकेको तर युएईले जेन्जी आन्दोलनपछि नेपालीलाई भिसा रोकेकोले त्यसको असर क्रिकेट खेलाडीलाई पनि परेको छ। नेपालमा भएको जेन्जी आन्दोलन पछिको राजनैतिक घटनाका कारण युएईले नेपालीलाई भिसा तथा कामदार दुवै भिसा रद्द गरेको छ। क्यान प्रवक्ता छुम्बी लामाले नेपालसँगै युएईको इमिरेट्स क्रिकेट बोर्ड तथा युएईको सरकार र आइसिसीसँग समेत क्रिकेट टिमको भिसाको विषयमा कुरा भइरहेकोले चाँडै समस्या समाधान हुने विश्वास व्यक्त गर्नुभएको छ। साफ महिला क्लब च्याम्पियनसिप फुटबलको पहिलो संस्करण आउँदो डिसेम्बरमा हुने भएको छ। प्रतियोगिता डिसेम्बर 5 देखि 20 सम्म नेपालमा आयोजना हुने दक्षिण एसियाली फुटबल महासंघ साफले जनाएको छ। साफ महिला क्लब च्याम्पियनसिपमा नेपाल सहित भारत, भुटान, बंगलादेश र पाकिस्तानका क्लब सहभागी हुनेछन्। प्रतियोगितामा नेपालको एपीएफ, भारतको इस्ट बंगाल, भुटानको ट्रान्सपोर्ट युनाइटेड, बंगलादेशको नसिर स्पोर्ट्स एकाडेमी र पाकिस्तानको कराची सिटी क्लब सहभागी हुनेछन्। दक्षिण एसियाभरिबाट 5 उत्कृष्ट खेलाडीले प्रतिस्पर्धा गर्ने प्रतियोगितालाई महासंघले ऐतिहासिक भनेको छ। र आजको हेल्थ टिप्समा के साँच्चै दिनको एउटा स्याउले डाक्टरलाई टाढा राख्छ विषय जानकारी लिएर आएका छौँ। स्याउको बारेमा दिनको एउटा स्याउ खानुहोस् र डाक्टरलाई टाढा राख्नुहोस् भन्ने भनाइ धेरै लोकप्रिय मानिन्छ। यो भनाइ सन् 1866मा वेल्सको एउटा उखानबाट आएको हो, जसले सुत्नु अघि एउटा स्याउ खाँदा डाक्टरबाट बच्न सकिन्छ भन्ने तर्क राख्छ। तर के लोकप्रिय उखानमा कुनै सत्यता छ? के स्याउ अन्य फलफुल भन्दा स्वास्थ्यका लागि साँच्चै राम्रो छ? स्याउमा पाइने पोषक तत्त्वहरू स्याउ फाइटोकेमिकल जसमा फ्लाभानोल र एन्थोसाइनिन जस्ता पोलिफेनलहरू पाइन्छन्। यी तत्त्वहरूले स्याउको बोक्रालाई रातो रङ दिन्छ र मुटुलाई स्वास्थ्य राख्नका साथै तौल घटाउन पनि मद्दत गर्छ। स्याउमा पाइने अर्को पोलिफेनोल फ्लोरिडजिनले रगतमा ग्लुकोजको मात्रा नियन्त्रण गर्न उपयोगी मानिन्छ। स्याउ प्रोटिन नामक फाइबरको पनि समृद्ध स्रोत हो। प्रोटिनले खराब कोलेस्ट्रोलको स्तर कम गर्न मद्दत गर्छ र खानाबाट चिनी र बोसोको मात्रा घटाएर रगतमा ग्लुकोज स्थिर राख्छ। यस्तै इटालीको भेरोना विश्वविद्यालय सहप्राध्यापक फ्लाभिया गोजोका अनुसार स्याउमा पाइने धेरै लाभदायक यौगिकहरू जस्तै शक्तिशाली एन्टिअक्सिडेन्ट पोलिफेनोल अन्य फलफूल र तरकारीहरूमा पनि पाइन्छ। यी एन्टिअक्सिडेन्टहरूले शरीरमा फ्री रेडिकललाई नियन्त्रणमा राखेर क्यान्सर, मुटु रोग जस्ता समस्याहरूलाई लामो समयसम्म रोक्न मद्दत गर्छन्। केही अनुसन्धानकर्ताहरूका अनुसार स्याउमा अन्य फलफूलभन्दा बढी एन्टिअक्सिडेन्ट हुन्छ र यो फेनोलिक यौगिकहरूको पनि राम्रो स्रोत हो। अनुसन्धानहरूले स्याउमा पाइने फेनोलिक यौगिकहरूले मुटु रोग, क्यान्सर, दम, मधुमेह र मोटोपन जस्ता समस्या कम गर्न सक्ने देखाएको छ। यद्यपि वैज्ञानिकहरूले स्याउलाई अन्य फलफूलभन्दा बढी सिफारिस गर्नुको मुख्य कारण यो सजिलै उपलब्ध, किफायती र भण्डारण गर्न सजिलो हुन्छ। यस्तै केही अध्ययनहरूले दिनमा एउटा भन्दा बढी स्याउ खाँदा अझ बढी स्वास्थ्य लाभ हुने देखिएको छ। सन् 2020मा गरिएको एक अध्ययनमा दैनिक दुईवटा स्याउ खाँदा सहभागीहरूको कोलेस्ट्रोलको स्तरमा उल्लेखनीय कमी आएको पाइएको छ। अध्ययनले अधिक तौल भएका महिलाहरूमा दिनमा 3वटा स्याउ खाँदा तौल घटाउन र रगतमा ग्लुकोजको स्तर सुधार गर्न मद्दत गर्ने पत्ता लगाएको छ। स्याउ खाने सबैभन्दा राम्रो तरिका यसका बोक्रा नफाली खानु हो। यस्तै स्याउमा पाइने धेरैजसो पोषक तत्त्व र एन्टिअक्सिडेन्टहरू बोक्रामै हुन्छ। फ्लाभिया गोजो भनिन्छ, स्याउको बोक्रा रातो र हरियो जस्तो भए पनि यो महत्त्वपूर्ण छैन। यस्तै पुरानो जातको स्याउहरू आधुनिक प्रजाति भन्दा बढी पौष्टिक हुन सक्ने पनि मानिन्छ। यिनै खबरसँगै टुडे नेपाली न्युजले तयार पारेको समाचार सकिएको छ। सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।